हरे कृष्ण हरे कृष्ण बलि प्रेम सुखे प्रत्यक्ष हैलासे अद्वैत सम्मुखे। महाप्रभु हरे कृष्ण हरे कृष्ण यस प्रकार बोल्दै बोल्दै भन्दै भन्दै प्रेम सुखमा निमग्न भएर श्री अद्वैताचार्यका सम्मुख उपस्थित हुनुहुन्छ। जहाँ जसलाई भेट्दा पनि हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, सबैलाई यही मन्त्र दान गर्नुहुन्थ्यो, आदेश पनि यही दिनुहुन्थ्यो। यार देख्यो तारेको कृष्ण उपदेश, जुन स्थानमा जसलाई जुन परिस्थितिमा जहिले भेट्छौ कृष्ण उपदेश गर, कृष्णको उपदेश गर। यस प्रकार श्री चैतन्य भागवतमा जय जय हरे कृष्ण मन्त्रेर प्रकाश, जय जय निज भक्ति ग्रहण विलास। चैतन्य भागवतमा प्रसङ्ग आउँछ हरे कृष्ण मन्त्रको मन्त्र जो प्रकाश छ यसको जय होस्। जय जय हरे कृष्ण मन्त्रेर प्रकाश, यो जो महामन्त्र प्रकाशित छ यसको जय होस्। जय जय निज भक्ति ग्रहण विलास। भगवानद्वारा भक्त भाव स्वीकार पश्चात आफ्नो भक्ति ग्रहण गरेका, ग्रहण गर्न जान्ने विलासीहरूको जय जय होस्। प्रभु बले कृष्ण भक्ति हौ कसवार, कृष्ण नाम गुण वै नाबली हार। श्रीमन महाप्रभु सबैलाई कृष्ण भक्ति प्राप्त होस्, कृष्णको नाम एवं गुण अतिरिक्त अरू केही पनि कहिल्यै नबोल्नु। प्रभु बलि कृष्ण भक्ति हौ कसवार, कृष्ण नाम गुण वै नाबली हार। कृष्णको नाम र गुण अतिरिक्त अरू केही कहिल्यै नबोल्नु, भगवान स्वयंले आदेश दिनुहुन्छ। अन्य वचन भनेको भ्याकुताको ट्वार ट्वार जस्तो हो कि बर्खाकालमा भ्याकुताले टर टर गरेर आवाज निकालिराख्छ। मैले टर टर आवाज निकालिनँ भने पानी पर्दैन कि जसरी भनाइ पनि छ नि, भ्याकुतो टर टर गऱ्यो भने पानी पर्छ भनेर। पानी भ्याकुतो टर टर नगरे पनि पर्छ। भ्याकुताको टरटरले पानी पर्ला नपर्ला एउटा कुरो निश्चित हुन्छ, सर्पले सुन्छ, आउँछ, क्वाप्प खान्छ। अर्थात् भगवान कृष्णको कृष्ण नाम गुण वैना बलियार, कृष्णको नाम र गुण बाहेक अरू विषयमा चर्चा गर्नु भनेको आयु खेर फाल्नु हो। जति समय कृष्णको नाम र गुण बाहेक अरू विषयमा चर्चा गर्छौँ त्यति समय आयु व्यर्थमा खेर गयो। त्यो भ्याकुताको टरटर जस्तै भयो, व्यर्थमा खेर गयो आयु। काललाई नजिक बोलाउनु मात्र हो। केवल भगवत नाम र गुणको चर्चा समयको सदुपयोग हो। अन्य सबै विषय र प्रसङ्गहरू समयको बर्बादी हो, बेकारमा समय खेर गयो। अब आफै विचार गरौँ भक्त भागवतहरू, जीवनमा कति समय सदुपयोग हुँदो रहेछ, कति समय बर्बाद हुँदो रहेछ। हामी हरिनाम जप्नलाई समय छैन, समय पुगेन भन्छौँ। कहाँ अब हजुरहरूको घर गृहस्थी छैन, बना बस्नु भएको छ, समय नै समय छ। आफू त घर गृहस्थी भए मान्छे, अरे घर गृहस्थी कतिजना पाल्नुपर्छ, हाम्रा त वनमा पनि 50 जना पाल्नुपर्छ। तर अवश्य यति हो, त्यो निर्जन वनमा बस्ने भएका कारण यो अनेक प्रकारका बखमफुसे गफमा व्यस्त मस्त हुने फुर्सद पाइन्न। जति पाइन्छ त्यो सकेसम्म सदुपयोग गर्ने प्रयास गर्छौँ। किनभने समय छैन, समय नै समय छ, व्यर्थमा खेर गइराखेको छ, त्यसलाई सदुपयोग गर्नु पर्यो। सदुपयोग भएको छैन, सदुपयोग गर्नु पर्यो भक्त भागवतहरू। आपने सवारे प्रभु करे उपदेश, कृष्ण नाम महामन्त्र सुनह हरिसे। आपने सवारे प्रभु करे उपदेशे, कृष्ण नाम महामन्त्र सुनह हरिसे।
स्वयं श्रीमन महाप्रभु सबैलाई उपदेश दिँदै भन्नुहुन्छ, सबैजना कृष्ण नाम रूपी महामन्त्रको जपमा कीर्तनमा आनन्दित भएर महामन्त्रको श्रवण गरौ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। प्रभु बोले कलिला कहिलाङ यही महामन्त्र या जप ज्ञा सबे करिया निर्बन्ध। महाप्रभु भन्नुहुन्छ, म तिमीहरू सबैलाई यो महामन्त्र सुनाउँछु, सुनाएको छु, सबैले यसको निर्धारित सङ्ख्या राखेर जप गर। प्रभु बोले कलिला कहिलाङ यही महामन्त्र। पहिला हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे महामन्त्र भन्नुहुन्छ। तत्पश्चात श्रीमन महाप्रभु बोले कली कहिलाङ यही महामन्त्र, महामन्त्र यही हो, यहाँ जप गिया सबे करिया निर्बन्ध। यसको जप गर्नु, गिया सबे करिया निर्बन्ध, निर्धारित सङ्ख्या राखेर जप गर्नु, कीर्तन गर्नु, गाउनु। यहाँ हैते सर्वसिद्धि हैवे सवार सर्व क्षण बलैथे विधि नाहि आर। यहाँ हैते सर्वसिद्धि, सबै प्रकारका सिद्धि केवल यसैबाट मात्र प्राप्त हुन्छ। हैवे सवार सबै प्रकारका सिद्धिहरू, यहाँ हैते सर्वसिद्धि हैवे सवार सबै प्रकारका सिद्धिहरू यसैबाट प्राप्त हुन्छ। सर्वक्षण बलैथे, सबै क्षण यही बोल्ने गर्नु, यही महामन्त्र भन्ने गर्नु, विधि नाहि आर। यो बाहेक अरू कुनै विधि, अरू कुनै विधान छैन। यसको अतिरिक्त अरू कुनै विधि विधान छैन। यो एकमात्र विधि विधान हो, एकमात्र विधि। यह हैते सर्वसिद्धि, सबै प्रकारका सिद्धि प्राप्त गर्ने सर्वक्षण बलैथे विधि नाहि आर, अरू कुनै प्रकारका विधि विधान छैनन्। एउटै मात्र विधान छ, सर्वसिद्धि, भुक्ति मुक्ति अनि पञ्चम महापुरुषार्थ कृष्ण प्रेम प्राप्त गर्ने एक मात्र उपाय भनेको यह हैते हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। कि शयने कि भोजने कि वा जागरणे अहर्निश चिन्त कृष्ण बलह वदने। शयन गर्दाको समयमा कि शयने के शयन गर्दा होस्, कि भोजने चाहे भोजन गर्दा होस्, कि वा जागरणे एकदम जागरणको समयमा होस्, अहर्निश चिन्त कृष्ण, सब समय चिन्त कृष्ण, कृष्णको स्मरण गर, बलह वदने, तिनै कृष्णको नामोच्चारण गर। हेर्नुहोस् त, शास्त्रले कति जोड दिएर, कति महत्त्वपूर्ण रूपमा, कति महत्त्व दिएर महामन्त्रको गान गर्नु, हरिभजनमा व्यस्त रहनु, हरिभजनमा मस्त रहनु, हरिभजनको संसाधन गर्नु, हरिभजन जप्नु, हरिभजन कीर्तन गर्नु, हरिभजन गाउनु, हरिभजन सुन्नु भनेर भनेको छ। कि शयने चाहे शयन गर्दा होस्, कि भोजने चाहे भोजन गर्दा होस्, कि वा जागरणे चाहे जागरण गर्दा होस्, अहर्निश चिन्त कृष्ण, कृष्णकै मात्र चिन्तन गर्नु, वलह वदने, र जिब्रोबाट बार बार तिनै कृष्णको नामोच्चारण गर्नु, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। सर्वदा श्रीमुखे हरे कृष्ण हरे हरे, बलिते आनन्दधार निरवधि झरे। के भन्नुहुन्छ त? सर्वदा श्रीमुखे, सदैव श्रीमुखबाट हरे कृष्ण हरे हरे, हरे कृष्ण हरे कृष्ण यस प्रकार बोल्दै श्रीमन महाप्रभुका नेत्रबाट निरन्तर आनन्द अश्रु प्रवाहित हुने गर्थे। र महाप्रभुले प्रत्यक्ष रूपमा भगवान कृष्ण आउँदा सर्वधर्मान परित्यज्यम मामेकं शरणं व्रज अहं त्वां सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः भनेर त जानुभयो। सर्वधर्मान परित्यज्यम, सबै प्रकारका धर्महरू त्याग गर्नु, परित्यज्यम परित्याग गर्नु। अनि मामेकम शरणम व्रज, मेरो शरणमा आउनु भनेर सिकाएर जानुभयो। कसरी जाने हो शरणमा? महाप्रभु प्रत्यक्ष गरेर देखाउनुहुन्छ सर्वदा श्रीमुखे हरे कृष्ण हरे हरे। सर्वदा महाप्रभुका मुखारविन्दबाट श्रीमुखबाट हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यस प्रकार उच्चारण हुने गर्थ्यो। ती श्रीमुखमा अरू कुनै वाणी हुँदैनथिए। बलिते आनन्द धारा निरवधि झरे, यी आँखाबाट आनन्दका अश्रुधारा बहन्थे, आनन्दका अश्रुधारा प्रवाहित हुने गर्थे। कलियुग धर्म है नाम सङ्कीर्तन, चारी युगे चारी धर्म जीवेर कारण। के कलियुगको धर्म नाम सङ्कीर्तन हो। कलियुग धर्म है नाम सङ्कीर्तन। कलियुगको धर्म नाम सङ्कीर्तन हो। चार युगे चारी धर्म जीवेर कारण। चार युगमा चार प्रकारका धर्महरूको व्याख्या गरिएको छ। जीवको कल्याणका लागि चार युगमा चार प्रकारका धर्महरू निर्धारण भएका छन्। त्यो मध्ये कलियुग धर्म है नाम सङ्कीर्तन। कलियुगको धर्म हरिनाम सङ्कीर्तन मात्रै हो। हरे कृष्ण।
हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे राम हरे राम राम राम। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे राम हरे राम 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 हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे राम हरे राम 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 हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे।
प्रभु बले कहिलाङ यही महामन्त्र, इह जप गिया सबे करिया निर्बन्ध। श्रीमन महाप्रभु जो राधा कृष्णको संयुक्त स्वरूप हुनुहुन्छ, श्री कृष्ण चैतन्य शरीरधारी, श्री कृष्ण चैतन्य शरीर धारण गर्नुभएका भगवान जो साक्षात राधा कृष्ण हुनुहुन्छ, कृष्ण स्वयं राधा भावमा श्री कृष्ण स्वयंको प्रेमारस आस्वादन गर्न आउनुभएका भगवान श्री कृष्णचन्द्र महाप्रभु श्री चैतन्य महाप्रभु भन्नुहुन्छ कि सबैलाई यो महामन्त्र हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। कि यो महामन्त्र प्रभु बले कलिहाङ यही महामन्त्र यहाँ जप गिया सबे करिया निर्बन्ध। सबैले यही महामन्त्र जप गर्नु, निर्धारित संख्या राखेर जप गर्नु, गायन गर्नु। हाइते सर्वसिद्धि हाइते सर्वसिद्धि है वेशवार सर्वक्षण बलैथे विधि नाहि आर। यो सबै सबै प्रकारका यहाइते सर्वसिद्धि सबै प्रकारका सिद्धि प्रदान गर्ने सर्वक्षण बलैथे विधि नै आर। कि यो बाहेक यो अतिरिक्त अरू कुनै विधि विधान छैन। कि शयने कि भोजने कि वा जागरणे अहर्निश चिन्त कृष्ण बलह वदने। श्रीमन महाप्रभु भन्नुहुन्छ कि शयनको समयमा कि शयने कि भोजने, भोजनको समयमा कि वा जागरणे, चाहे जागृत रहेको अवस्थामा होस्, अहर्निश चिन्त कृष्ण बलह वदने, कि बार बार सब समय स्मरण गर्नु र मुखले भगवान श्री हरिको नाम उच्चारण गर्नु सर्वदा श्रीमुखे। र महाप्रभु स्वयं पनि के गर्नुहुन्थ्यो त? केवल उपदेश मात्र दिनु भएन, स्वयंले पनि सर्वदा श्रीमुखे हरे कृष्ण हरे हरे बलित्य आनन्द धारा निरवधि झरे। सर्वदा आफ्ना श्रीमुखबाट हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे बोल्दै श्रीमन महाप्रभुका नेत्रबाट निरन्तर अश्रुधारा प्रवाहित हुन्थे। श्रीमन महाप्रभु निरन्तर अश्रुधारामा डुब्नुहुन्थ्यो। बार बार हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यस प्रकार स्मरण गर्दै। कलियुग धर्म है नाम संकीर्तन, चारि युगे चारि धर्म जीवेर कारण। कि कलियुग धर्म है, कलियुगको धर्म हो के त? नाम संकीर्तन। नाम संकीर्तन कलियुगको वास्तवमा धर्म हो। चारि युगे चारि धर्म जीवेर कारण, चार युगमा जीवको उद्धारार्थ, जीवको उद्धार हेतु भनेर चार प्रकारका धर्म जीवको कल्याणका लागि बताइएको छ। जीवको कल्याण साधकका रूपमा चार युगमा चार धर्महरू निर्दिष्ट गरेका छन् शास्त्रले। र त्यो मध्ये कलियुगमा के हो त? कलियुग धर्म है नाम संकीर्तन। कलियुगमा धर्म भनेको नाम संकीर्तन मात्रै हो। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यस प्रकार नित्य निरन्तर संकीर्तनमा मग्न हुनु, संकीर्तनमा व्यस्त हुनु, संकीर्तनमा लाग्नु। अतएव कलियुगे नाम यज्ञ सार, अतएव कलियुगमा नाम यज्ञ मात्र सार हो, आर कोन धर्म कहिले नहीं है पार। अरू कुनै उपाय पालन गर्नाले भवसागर पार गर्न सकिन्न। सक्ने पनि कसरी भक्त भागवतहरू कि कलियुगमा कुन यज्ञ गर्ने, कुन अनुष्ठान गर्ने? न यज्ञका लागि योग्य ब्राह्मण पाइन्छ, न यज्ञका लागि योग्य ब्राह्मण पाइन्छ, न यज्ञका लागि योग्य साधन पाइन्छ, न यज्ञका लागि योग्य भूमि बाँकी छ। सब भूमि अपवित्र गरायौँ, ब्राह्मण ब्रह्म कर्मबाट च्युत भए, ब्राह्मण ब्राह्मण रहेनन्। यज्ञका लागि चाहिने सामग्री कुनै पनि शुद्ध पाइन्न, यहाँसम्म कि घिउ आदि घृत आदिबाट हवन जुन गर्छौँ त्यो घृत आदि हवन सामग्री पनि शुद्ध पाइन्नन्। भने कुन अनुष्ठान गर्ने? हजारौं वर्षको तप गर्ने, तपस्या गर्ने खुबी छैन, तपस्या गर्ने शक्ति छैन, तपस्या गर्न सक्ने कुनै उपाय छैन।
तपस्या गर्न सक्ने चञ्चल हृदय छ। चञ्चलम हि मन कृष्ण परमाथि बलवदृढम। मन यति चञ्चल छ अनि दृढ छ। मन वशमा भएन भने, इन्द्रिय वशमा भएन भने न तपस्या हुन्छ, न जप हुन्छ, न ध्यान हुन्छ। यज्ञ यज्ञादिका लागि रात्रि दिन नामलय, रात्रि दिन रात दिन नाम लिनु बाहेक अरू कुन यज्ञ गर्न सक्छौँ? अथैव कलियुगे नाम यज्ञ सार। कलियुगमा केवल नाम यज्ञ मात्रै नै सार हो। नाम यज्ञ बाहेक कलियुगमा अरू कुनै उपाय देखिँदैन, अरू कुनै उपाय छैन। किनभने गरेका सारा यज्ञहरूको फल कहाँ प्राप्त हुन्छ? जौ, तिल आदि इत्यादि जे जे चाहिन्छ यज्ञका लागि कुनै पनि शुद्ध पाइन्न। भक्त भागवतहरू कतिको याद गर्नुभएको छ, हामीले यो कुरा याद गरेका छौँ। पसलमा तिलको तेल किन्न भनेर जाँदाखेरि त्यो तिलको तेलको बट्टामा के लेखेको हुन्छ? पूजा प्रयोजनका लागि मात्र, खान नहुने। जो स्वयंले खान हुन्न, जो खानका लागि योग्य नै छैन, त्यस्ता तेलबाट लाखबत्ती बालेर के को परमार्थ, कस्तो परमार्थ? पसलमा किन्न गयो भने आजकल भाँडा छुट्टा छुट्टै पाइन्छन्, खानी भाँडा र दानी भाँडा भनेर। दान दिनेवाला भाँडा एक थरी हुन्छन्, खानीवाला भाँडा एक थरी हुन्छ। अनि त्यस्ता ती जसको नामै दाने भाँडा, दान दिनका लागि। चामल हे पूजापाठलाई त हो नि यो वाला लानुहोस् न, 40 रुपियाँमा आउँछ, 35 रुपियाँमा आउँछ। रक्सी पार्न लानु लाग्यो हो घर, पूजा गर्नु भयो मध्येको गतिलो लानुपर्छ। जाँड रक्सी पार्न भए चाहिँ सबभन्दा सस्तो लगे नि हुन्छ। यसै पनि त्यो अन्नलाई कुयाउने नै हो। तर भगवानको पूजनका लागि, यजनका लागि, यज्ञ यज्ञादिका लागि त सर्वोत्कृष्ट लानु पर्यो। यसकारण कलियुगमा अरू कुनै यज्ञ हुनै हुन्न। अतएव कलियुगे नाम यज्ञ सार। कलियुगमा केवल नाम यज्ञ मात्र सार छ, अरू कोन धर्म कहिले नाइ है यार, नाइ है पार। अरू कलियुगमा अरू कुनै माध्यमद्वारा, कुनै उद्यमद्वारा पार पाउने, भवसागरबाट पार प्राप्त गर्ने अरू कुनै उपाय छैन। यसकारण कलियुगमा केवल नाम सङ्कीर्तन यज्ञ मात्र उपाय हो। एक मात्र उपाय हरिनाम सङ्कीर्तन यज्ञ हो, त्यो बाहेक अरू कुनै उपाय छैन। हरेर्नाम हरेर्नाम हरेर्नामैव केवलम कलौ नास्तेभ्य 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 गतिरन्यथा। यस श्लोकको अर्थ हामीले पूर्व सत्रहरूमा सुनिसकेका छौँ। यस प्रकार कलियुगमा हरिनामको सङ्कीर्तन बाहेक अरू कुनै सार छैन। कलियुगमा कलिको समुचित वर्णन गर्दै शुकदेवजी भन्नुहुन्छ, हे परीक्षित, समय बडो बलवान छ, समय बडो बलवान छ। यो त हामी जति भलिभाँति कसले बुझेको होला र? हेर्नुहोस् त, समय कति बलवान छ। सारा संसारलाई नै त्यही समयले आज घरभित्र बन्दी बनाएर राखेको छ। कत्रा कत्रा उद्यम गर्यौं, कत्रा कत्रा हात हतियार विकास गर्यौं, कत्रा कत्रा विशाल निर्माण गर्यौं, कत्रा के के हात हतियार कहाँबाट त्यो ग्रेनेडदेखि लिएर आणविक परमाणविकदेखि लिएर जैविक हतियारसम्म निर्माण गर्यौं सुरक्षाका लागि भनेर। आणविक भट्टीहरू खोल्यौं आफ्नो सुरक्षाका लागि भनेर। तर आँखाले देख्न पनि नसक्ने त्यो जीवाणु आज सारा संसारलाई ढोकाभित्र, चार दिवारी भित्र थुनेर भयमा त्रासदीमा राख्यो। यो सब समयको खेल हो भक्त भागवतहरू। समय बडो बलवान छ।
यति बलवान छ, बलवान भन्दा बलवानहरू पनि समयको बलवत्तादेखि भयभीत हुने गर्छन्। समय बडो बलवान छ। जब घोर कलियुग आउँछ त्यतिखेर सत्य, दया, धर्म, पवित्रता, शौच, क्षमा, आयु, बल तथा स्मरण शक्ति आदि सबै कुरामा ह्रास आउन लाग्छ, कमी हुन लाग्छ। कि अहिले कलियुगको समुचित वर्णन गर्दै जाँदा कलियुगका गुणहरू, कलियुगका दोषहरू, गुण दोषहरू के के हुन् भनेर केलाउन लागि भने यो कली भन्ने कसरी थाहा हुन्छ भन्दाखेरि व्यक्तिहरूमा सत्यता छैन, सत्यता बिल्कुलै छैन। दया, अहिले त हाम्रो दैनिकी हिंसाबाट सुरु हुन्छ, दया भन्ने कुरा त छँदै नै छैन। दैनिकी सुरु हुन्छ हिंसा, विभिन्न प्रकारका मानसा, मनबाट हिंसा, वचनबाट हिंसा, वचसा, व्यक्तिप्रति आक्षेप लगाउने, गाली गर्ने, थर्काउने, सबै वाचिक रूपका हिंसाहरू। कर्मणा, कर्मद्वारा हिंसा।